गत भदौको अन्त्यतिर भएको जेन—जी आन्दोलनपछि मुलुकमा अस्थिरताको खतरा बढेको छ। जेन—जी विद्रोहपछि प्रतिनिधि सभा विघटन, कांग्रेस एमाले नेतृत्वको सरकार अपदस्थ हुँदै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकार मुलुकमा बनेको छ। तर कांग्रेस एमाले अझै पनि चुनावका लागि तयार छैनन् र अहिलेको सरकार सीमित दायरामा रहनुपर्ने बाध्यता जेनजीहरूको आकांक्षा बढ्दै जाँदा मुलुकमा अस्थिरता बढ्ने खतरा बलियो बन्दै गएको जानकारहरूले बताएका छन्। एक रिपोर्ट।
जेन—जी आन्दोलनपछि विकसित परिस्थितिलाई नजिकबाट हेरेका विज्ञसँगै निजी क्षेत्रका प्रतिनिधिले मुलुकमा पछिल्लो समय देखिएको अस्थिरता र असुरक्षाले लगानीको वातावरण बिगार्नुका साथै पुँजी पलायनको समेत खतरा रहेको बताएका छन्। उनीहरूका अनुसार जेनजीले निजी क्षेत्रका सम्पत्तिमाथि आक्रमण गर्दा लगानीकर्तामा त्रास बढेको छ र तत्काल थप लगानी आउने छैन। देश द्वन्द्वतर्फ अघि बढे पुँजी पलायनको समेत खतरा रहेको विज्ञको भनाइ छ। अर्थविद चन्द्रमणि अधिकारीले जेन—जी आन्दोलनपछि मुलुकमा शान्ति, सुरक्षा, अमन चयन नरहेको बताउनुभयो, जसकारण स्वदेशी विदेशी लगानी थप बढ्ने सम्भावना नरहेको उहाँको भनाइ छ। उहाँका अनुसार शान्ति सुरक्षाकै कारण पर्यटकको संख्यामा कमी देखिन थालेको छ भने होटेलहरूमा अहिले बुकिङ रद्द हुनु सकारात्मक होइन।
अहिले नै यो जेनजीको आन्दोलनपछि अहिले जुन स्थिति भएको छ देशमा, शान्ति सुरक्षा अमन चैन छैन। त्यसले गर्दा लगानी थप बढ्ने अहिले सम्भावना छैन। स्वदेशी विदेशी दुईटै लगानी आउने सम्भावना छैन। पर्यटकहरू आउने क्रम घटेर गएको छ। भएका होटलहरू बुकिङहरू पनि रद्द भएका छन्। निकासी घटेर जान्छ अब।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले अब सङ्घर्ष गर्नुभन्दा पनि जेन—जी युवाहरू हाम्रै देशका हुन् भनेर सबै पार्टी र अहिले बनेको सरकारले स्वीकार गरी नयाँ परिवेशमा देशलाई लैजान सके मात्रै मुलुकमा लगानीको वातावरण बन्न सक्ने बताउनुभयो। उहाँका अनुसार शिक्षा, स्वास्थ्य, रोजगार, सुशासनको एजेन्डा लिएर जेनजीले आन्दोलन गरेको र उनीहरूको माग बमोजिम अघि बढ्दै मुलुकमा शान्ति, सुरक्षा र अमन चयन कायम हुनुपर्छ। रोजगारका लागि उत्पादन बढाइनुपर्छ, आइटीको प्रवर्धन, पर्यटन, जलस्रोतको विकास हुनुपर्छ। यसका लागि मुलुकमा निजी क्षेत्रले लगानी गर्न सक्ने वातावरण बन्नुपर्छ।
युवाको सोच र देशको आवश्यकता यो रहेछ भनेर अब युवाहरूलाई रोजगार दिने र आफ्ना सेवा सुविधाहरू सहज रूपमा जनताले पाउनुपर्ने व्यवस्थापन, भ्रष्टाचारको कमी मिनिमाइज गर्ने कुरा या रोकथाम गर्ने कुरा र तपाईँको जुन सरकारी संयन्त्रबाट दिने सेवा छ त्यो सेवा चाहिँ सर्वसुलभ हुनुपर्यो। जनताले बिना रोकटोक बिना झमेला पाउने व्यवस्था हुनुपर्यो। त्यसको लागि अहिले बनेको अन्तरिम सरकारले पनि त्यसैमा काम गर्नुपर्यो र अर्को तपाईँको अब इलेक्सन पछाडि आउने सरकारले पनि त्यही लाइनमा काम गर्नुपर्यो।
यता नेपाल होटल संघ हानका अध्यक्ष विनायक शाह जेन—जी पुस्ताले मुलुकमा परिवर्तनसँगै सुशासन र विकास खोजेकाले सोही अनुसार काम हुनुपर्ने बताउनुहुन्छ। उहाँका अनुसार दैनिक 2000देखि 2500 युवा युवतीहरू भविष्य खोज्दै विदेश जानुपर्ने बाध्यता छ। देशभित्र सम्भावनाको बाटो नदेखेर उनीहरू विदेश जानु राम्रो हुँदै होइन।
जेन—जी आन्दोलन, जेन—जी पुस्ताले जुन आन्दोलन गर्यो, उहाँहरूले यो देशमा परिवर्तन चाहियो, सुशासन चाहियो, विकास चाहियो भनेर आन्दोलन गर्नुभयो। त्यत्रो मान्छेको शहादत भएको छ, वीरगति प्राप्त भएको छ। हामीले एयरपोर्टबाट हेर्दाखेरि पनि दिनहुँ 2000देखि 2500 यङ भाइ बहिनीहरू आफ्नो भविष्य खोज्नलाई नेपालबाट विदेश गइरहनु भएको छ। त्यो निश्चय पनि राम्रो कुरा त पक्कै होइन नि। हामी सबैलाई त्यसले त शिर नुहाउने कुरा हो नि त्यो त। त्यस कारणले परिवर्तन चाहियो। यहाँले भन्नुभएको नीति नियम होला, पूर्वाधारका कुराहरू होला, त्यसमा आमूल परिवर्तन चाहियो।
उहाँका अनुसार 35देखि 40 लाख पर्यटकलाई सेवा दिने क्षमता होटेलहरूको छ, तर नेपालमा अहिले 12 लाख मात्रै पर्यटक आइरहेका छन्। अहिले काठमाडौँ एयरपोर्टले मात्रै 12 लाख पर्यटक धानिरहेको छ। भैरहवा, पोखरा लगायतका एयरपोर्टलाई प्रयोगमा ल्याएर थप पर्यटकसँगै आर्थिक गतिविधि चलायमान बनाउन सरकार लाग्नुपर्ने उहाँको भनाइ छ। माउन्टेन समाचारका लागि आर्थिक ब्युरोको रिपोर्ट।